डेस्टिनेसन देउरालीको झरना वाटरफल। अब यसको नाम चाहिँ के हो ठ्याक्कै हामीलाई थाहा छैन। सो हामी यहाँ चाहिँ सो वाट्सअप गाइज, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा होइन। आज चाहिँ हामी कहाँ जान लागेको छौँ? देउराली जान लागेको छौँ। सो हामी बाटोमै छौँ। हामी on the way. खास चाहिँ अङ्ग्रेजी आउँदैन मलाई। सो हामी चाहिँ अब देउराली पुग्नेछौँ। देउराली पुगिसकेपछि हामी के गर्नेछौँ?
पौडी खेल्ने हो।
पौडी खेल्ने हो भन्ने मान्छे चाहिँ प्रकाश चाहियो होइन। हामी चाहिँ त्यहाँ गएर पौडी खेल्नेछौँ। अनि त्यसपछि नेपालगञ्जको गर्मी साह्रै गर्मी, सो चिल पारामा चाहिँ हामी रिफ्रेसमेन्ट हुनलाई देउराली जान लागेको छौँ। So stay tune.
फाइनली हामी चाहिँ झर्ना भएको ठाउँमा आइपुगेका छौँ गाइस। हामी चाहिँ फाइनली पुगिसकेका छौँ। यो झर्ना भएको ठाउँ के हो?
तपाईँ कहाँदेखि जानु?
झर्ना भएको ठाउँमा आइपुगेका छौँ।
हाम्रो भ्लगर होइन, भ्लगर विशाल।
सो अब चाहिँ हामी तल जान लागेको छौँ अनि त्यसपछि हामी टक्क झर्ना देखाउँछौँ। सो हामी चाहिँ यहाँ तलबाट जान लागेको छौँ। अब चाहिँ हामी यहाँबाट तल जान लागेको छौँ। सो अब को जान्छ, सुरुवात कसले गर्छ? किनकि म चाहिँ एकदमै डर लाग्छ किनकि मलाई यसरी तल जान। सो सुरुवात चाहिँ
सानैदेखि सहर बसेको, अलिक गाह्रो छ।
सो अब चाहिँ मै सुरुवात गर्छु, यहाँ कोही जाँदैन। सो अब चाहिँ हामी तल जान्छौँ होइन। यहाँ चाहिँ तल चाहिँ झर्ना छ रे। सो अरू चाहिँ ऊ माथि नै छ। तिमीहरू आउँदैन? आउने हो कि नै? सो उनीहरू चाहिँ आउँदैछ है। सो अब म चाहिँ तलतिर लागिसकेको छु। नेपालगञ्जको गर्मी साह्रै गर्मी। सो आज चाहिँ हामी यसो रिफ्रेसमेन्टको लागि जाऊँ भनेको, साथीहरूले ढिला गरेर झन् त्यत्रो काम छोडेर आएको। साथीहरूले यहाँ 2 बजे घरबाट हिँडाएर हामी चाहिँ अलि ढिलो लाग्यो भनेर। खै मेरो चाहिँ पहिलोचोटि हो यो झर्ना। सो यस्तो बाटो छ, बाटो चाहिँ एकदमै गाह्रो छ। सो झर्ना चाहिँ कता पो छ, सायद यसैलाई नै झर्ना भनेको होला। मजाको कलकल कलकल पानी बगिरहेको छ माथिबाट।
प्रकाश, प्रकाश, मेरो चाबी त्यही बाइकमा छ, ल्याएर आऊ है। म चाहिँ बाइक चाबी त्यहीँ बिर्सेँ, माथिबाट केटाहरू आउँदैछ। छोडिदेऊ बाइक त्यसलाई। नआए आउँछ, आउँदैन। सो भाइले चाहिँ मजा गरिरहेको छन्। एन्ड हामी चाहिँ झर्ना पो कता छ? सायद यही खोलाको तल पानी बग्यो होला है। तपाईँलाई कलकल कलकल बग्ने खोलाको पानी यहाँ तल चाहिँ झर्ना गएको छ। तल गएको छ। सो यो चाहिँ पहिलो अनुभव, मेरो पनि पहिलो अनुभव। अनि साथीहरू चाहिँ यहाँ आइसकेको थिएँ, म चाहिँ आएको थिएन। अनि आज शनिबारको मौका, बाटो एकदमै खराब छ, खराब छ। अरे, बाटो चाहिँ एकदमै खराब छ। बाटो जानु पो कताबाट? चिप्लेला हो, चिप्लेला हो, राम्ररी आऊ। सो, बाटो यही हो जस्तो लाग्छ। अस्ति लडेँ। ए, राति गाडी पो म। ओ, बाटो त एकदमै खराब छ त्यो। कताबाट पो हो? त्यही बाटो हो? त्यो बाटो बेसी जस्तो लाग्यो। खै त केटाहरू आएन त। सो केटाहरू आउँदैछ, हामी चाहिँ तल गइहालौँ होइन। बाटो एकदमै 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 खराब छ। Oh my God, oh my God. So finally हामी चाहिँ आइपुगेका छौँ। अनि सो यो चाहिँ खोलाको पानी एकदमै दामी तरिकाले बगिरहेको छ। म तल अलिकति देखाउँछु है तपाईँलाई। Oh my God. So यो चाहिँ खोला है, यसको माथि चाहिँ सानो झर्ना छ। सो त्यो भाइ चाहिँ फ्रेस भइरहेको छन्।
साह्रै गर्मी के, कति मास्क लगाइरहनु होइन। साह्रै गर्मी पछि चाहिँ हामी चाहिँ झर्नानिर आइपुगेको छौँ। अनि तपाईँलाई अहिले झर्ना चाहिँ सस्पेन्स, मैले पनि देखेको छैन। झर्ना चाहिँ हामी एकछिनमा हेर्नेछौँ कस्तो रहेछ यो झर्ना। माथि छ नि, माथिको झर्ना बाबा। एक्चुली अब चाहिँ हामी माथितिर जाँदैछौँ। झर्ना चाहिँ झर्ना त्यस्तै होला सायद, यहाँको यो पानी नै झर्ना होला साथी। ऊ त्यहाँ माथि रहेछ, सानो रहेछ झर्ना चाहिँ। सो एकछिनमा म तपाईँलाई देखाउनेछु। सो यो चाहिँ झर्ना हो, हेर्नुहोस् है, कस्तो गजब छ क्या। सो यो चाहिँ सानो झर्ना, मिनी झर्ना है त। यहाँ चिप्ल्यो भने फेरि तलै गयो भन्ने बराबर छ। सो गाह्रो छ अलिकति। सो हामी चाहिँ आइपुगेका छौँ सानो झर्नामा। सो यहाँ चाहिँ सानो भाइ फोटो हानिदिउँ मिल्छ होला नि यहाँबाट। गर्मी चाहिँ साह्रै छ। तपाईँहरूलाई मैले झर्ना पनि देखाएँ। अब एकछिनमा चाहिँ हामी टक्क नुहाउँछौँ। अनि हामी चाहिँ भएर चाहिँ घरतिर फर्किन्छ। को हामी त तलबाट आएको, कहाँबाट आएको? यता माथिबाट। सो हाम्रो यता चाहिँ दिपक साथी पहिलोचोटि आएको नि। सो उनको र मेरो पहिलोचोटि, भाइको पनि पहिलोचोटि। सो हाम्रो चाहिँ पहिलोचोटि हो। अब दुई तिनजना चाहिँ पहिले आइसकेको। झर्ना चाहिँ यही हो होइन। सो यो चाहिँ हाम्रो डेस्टिनेसन देउरालीको झर्ना वाटरफल। अब यसको नाम चाहिँ के हो ठ्याक्कै हामीलाई थाहा छैन। सो हामी यहाँ चाहिँ 8जना आएको छौँ। अनि टक्क हामी चाहिँ नुहाएर हामी फर्किनेछौँ। सो यहाँ आउनु पनि एकदमै कठिन भयो। नजिक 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 भन्दा भन्दा साथीहरूले यहाँ देउरालीको यो झर्ना ल्याइसके। सो अझ दुई चारजना आउँदैछ माथिबाट। एकदमै गाह्रो छ बाटो, अघि मैले तपाईँहरूलाई देखाइदिएको होइन बाटो चाहिँ। अरू चाहिँ सो गाइज होइन, तपाईँले देखिसक्नुभयो हामीले नुहाइरहेको छौँ। सो अब अरू साथीले चाहिँ नुहाएको छैन, अनि मैले चाहिँ नुहाइरहेको छु। भिडियो बनाउने मान्छेले पनि नुहाइरहेको छ। भिडियो बनाउने मान्छेको नाम चाहिँ इभान शाही हो। एकदमै चिसो, एकदमै आनन्द महसुस भइरहेको छ यो शनिबारको दिनमा। अनि अरू के भन्ने होइन, अब तपाईँहरूलाई पनि आउनु मन छ भने आउनु होला। यो लोकेसन चाहिँ देउरालीदेखि अलिकति तल ठ्याक्क लोकेसन तपाईँलाई भन्नुपर्दा यो लोकेसन मलाई पनि थाहा छैन होइन, तर अगाडि चाहिँ बाहिर बोर्ड राखेको छ राष्ट्रिय निकुञ्जको हो, त्योदेखि चाहिँ तल हो। तपाईँहरू आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। एन्ड यो सानो ठाउँलाई चाहिँ तपाईँहरूले चिनाउन सक्नुहुन्छ। यो भ्लग हेर्ने सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मजा गरेको अब भिडियो बनाउँछु त पनि म डुब्छु ल है। सो यता चाहिँ अलिक गहिरो रहेछ, गहिरो रहेछ।
गो, ल स्टार्ट।
3, 2, 1, go.
अरे ए विजय डुब्यो, ए विजय डुब्यो। ए टक्ला। ओइ नगरे मोबाइल खस्छ। यो हाँसेको के हाँसेको? यो के हाँसेको? म फोटो खिच्छु क्या, नहल्ला न मजाले।
फोटो फोटो क्यामले।
ए बाँदर, ए बाँदर, ए बाँदर,
तिमीले भन्दा पनि घन्टा
ए बाँदर, ए बाँदर बच्चा, ए वानर बच्चाहरू नै यिनीहरू वानर बच्चा। ओए गुफाभित्र गए बाँदर, ए बाँदर। होइन है। ल विजय डल्ले यस्तो दामी भिडियो बनाइदिन्छु कि मैले। घुम घुम न। ओ good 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 good. 1 2 3 go Vijay, come on. Shahrukh Khan, Shahrukh Khan, flying kiss, flying kiss. ओए पानी पानी भिडियो बनाऊँ न, ओए पानी पानी भिडियो बनाऊँ न। ए विजय, ए पानी पानी भिडियो बनाऊँ के? ल तिमी भिडियो गर ल।
अब चाहिँ हामीले नुहाइसक्यौँ, अनि हामी चाहिँ घरतिर जान लाग्यो। सो अघिकै बाटो हो, हामी चाहिँ घरतिर जान लागेको छौँ। सो माथि साथीहरू चाहिँ अब आउँदैछ। सो हामी चाहिँ जान लागेको छौँ माथि बाइक भएको ठाउँतिर। एन्ड हामी चाहिँ अब घरतिर लाग्यौँ, रोडतिर लाग्यौँ, बाटोमा निस्किँदैछौँ। फेवाताल, फेवाताल। चाबी खोइ त बाइकको, मेरो बाइकको चाबी दुईटा छ त्यहाँ, र कालो छ एउटा, यस्तै यस्तै ऊ भएको। अँ छैन, अँ त्यसो भए त्यहीँ छुटेछ, ल्याउनु पठाएको छु। धेरै गाह्रो छ यो माथि चढ्न, जति झर्न सजिलो छ चढ्न चाहिँ एकदमै गाह्रो छ। कहाँ जङ्गलमा आज साथीहरूले पसाइदिए, जस रमाइलो भयो, रिफ्रेसमेन्ट भयो शनिबारको दिन, मौका जुर्यो भनौँ न शनिबारको दिन। आइहाल्छौ, आऊ आऊ क्या आऊ। सो हामी चाहिँ नजिक नजिक पुग्दैछौँ, रोडको नजिक कस्यौँ। हे बाबा। सो यता चाहिँ कलकल बगिरहेको छ खोला होइन, आवाजै कति मिठो कि खोलाको, मजाको। सो मलाई चाहिँ पहाडमा हिँडेको, पहाड चढिरहेको फिल भइरहेको छ। सो अब चाहिँ हामी माथि छ। सो हामी चाहिँ माथि पुग्नै आँट्यौँ। सो हामी चाहिँ पुगिसक्यौँ। हामी चाहिँ चारवटा बाइकमा आएको थियौँ। साह्रै हो हो। तपाईँहरू चाहिँ यो ठ्याक्कै यो बबई जाने रोड होइन, यो रोडको तल चाहिँ ठ्याक्कै होइन झर्ना चाहिँ। अब यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तपाईँहरूले यो बोर्डलाई हेरेर टक्क यहाँबाट तल गएर झर्ना हेर्न सक्नुहुन्छ। सो यो चाहिँ बबई जाने रोड, यो चाहिँ हामी आएको रोड। सो केटाहरू चाहिँ अझ माथि आउँदैछ। अरू खै, अरू खै कस्तो फिल भइरहेछ तलमा, माथिबाट तल जान र तलबाट माथि आउनुमा? अर्को जङ्गली म्यान टु चाहिँ हेलमेट लगाएर आउँदै हुनुहुन्छ। कस्तो फिल भइरहेछ विकास? सो गाइज अब चाहिँ हामी घरतिर जान लागेको छौँ। आफ्टर धेरै दुःख पायो, चाबी पनि हराएको थियो, चाबी बल्ल बल्ल भेटाएर अब चाहिँ हामी घरतिर जान लागेको।
सो अब चाहिँ हामी नजिक नजिक पुग्न लागेका छौँ। सो आजको ब्लग चाहिँ हामी यहीँ राख्न चाहन्छौँ, यहीँ इन्ड गर्न चाहन्छु म चाहिँ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। नजिक छ, कोलपुरको नजिक देउराली। सो रिफ्रेसमेन्टको लागि तपाईँहरू पनि जान सक्नुहुन्छ। मैले लोकेसन सबै भिडियोमा बताइसकेको छु होइन। So stay tuned, keep supporting है। ल गाइस, सबैले बाई भन्नु।
बाई।